हुनुहुन्छ।
ए हामी त नबस्दा हुन्छ अहिले।
यसरी काम भइरहेको छ दर्शक महानुभाव। यो हावाले यो आकाशबाट आउँछ अनि लेभलमा त राख्नै सकिँदैन त दाइ।
आउँछ नि त। ओभरफ्लो त्यहाँ बुच्चिएको छ, त्यसलाई सफा गर्ने अब।
ए त्यसलाई छोडिदिनु पर्यो।
म अरूको चोर्दिनँ क्या।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ यहाँ विशेष गरी आज यो वाटर फाउन्टेन बन्द छ। यो चाहिँ लाइन नभएको कारणले र यसरी यो वाटर फाउन्टेन चाहिँ विशेष गरी लाइन बन्दको नभएको कारणले बन्द छ।
यो ब्रस यहाँनिर छ, हेर त।
तर आज यहाँ विशेष गरी यहाँ केही हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। आज वाटर फाउन्टेनको सरसफाइ चलिरहेको छ, राम्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ वाटर फाउन्टेनबाट यसरी पानी निकाल्ने काम धमाधम भइरहेको छ। र यो पानी पनि एकदमै फोहोर भएको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ हरियो छ। र आज चाहिँ यहाँ सरसफाइ धमाधम वाटर फाउन्टेनको सरसफाइ चलिरहेको छ। र यो सरसफाइ चाहिँ कसरी हुन्छ भनेर म आज देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। र राेज गार्डन घुम्न आउनेहरू हुनुहुन्छ, कोही बाहिरदेखि हेर्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यसरी यो राेज गार्डन वाटर फाउन्टेन विशेष गरी राेज गार्डनको आकर्षणको केन्द्र नै भनौँ। र यसरी म वरिपरिबाट देखाउँछु। अहिले चाहिँ वाटर फाउन्टेन नचलेको समयमा सरसफाइ चलिरहेको छ। यहाँ राम्दै हुनुहुन्छ। किन खाली खुट्टा दाइ?
ठिक छ, आज लाइन पनि गएको पानी पनि ठिक छ।
चाहिँ अन्त सरसफाइको मौका है। केही लाउनु भएको दाइ त्यहाँ?
होइन, यो उताबाट लिकेज भएको यो भित्रबाट, यो ओभरफ्लो भएपछि नि यसरी आउँछ क्या यो।
ओहो, पानी ज्यादा भएपछि भन्नुभएको?
यसको लेभलभन्दा माथि छ नि त पानी अहिले।
हजुर हजुर।
अब त्यो पानी धेर राख्नु हुँदैन, अब पानी आउँछ नि त।
यो आकाशबाट आउँछ अनि लेभलमा त राख्नै सकिँदैन त दाइ।
ओभरफ्लो त्यहाँ बुच्चिएको छ, त्यसलाई सफा गर्ने अब।
ए त्यसलाई छोडिदिनु पर्यो। र यो दोस्रोचोटि हो दाइ सरसफाइ? यो चौथो वाटर फाउन्टेन सञ्चालनमा आएपछि चौथो।
कहाँ यो चौथो पटक हो।
ओहो, र आज चाहिँ विशेष गरी वाटर फाउन्टेनको चौथो सरसफाइ।
यो नगर्दा नि हुन्छ, अरू ठाउँमा त गर्दैन नि यसरी।
हजुर हजुर।
तर यो त अब सफा पानी देख्छ भनेर नि।
र लेउहरूलाई पनि अहिले चाहिँ सफा गर्दै हुनुहुन्छ। र यो भित्रको पानी सबै फ्यालेर फेरि लाउने हो दाइ? वाटर फाउन्टेन भित्रको पानी चाहिँ यो हरियो
सबै निकाल्ने।
हरियो भएको छ। यसलाई चाहिँ निकालेर यहाँ चन्द्रबहिनी हुनुहुन्छ।
त्यो अर्को स्टिलको पनि थियो नि ब्रो, स्टिलको यस्तो क्या।
र यसरी
मान्छेले त यहाँ त खुवालुङ भन्दै पूजा गरेर
यो फाउन्टेनभित्र दाइ, ओहो,
ढोगेर
फुलहरू पनि चढाइदिनु भयो कि क्या हो? What?
बुढा बुढी मान्छेहरू आउनुहुन्छ कि।
हजुर, यो ढुङ्गा देखेर चाहिँ उहाँहरूले चाहिँ खुवालुङ भन्दै पूजा गर्नुभयो भन्दै हुनुहुन्छ दाइले। त्यसरी पूजा गर्न त पाइँदैन नि दाइ है यहाँ, यो
पाइन्छ, के नपाउनु, यहाँ पूजा गर्नु नि पाइयो,
फोहोर हुन्छ भन्ने हिसाबले।
आस्था राख्नु पाइयो। त्यति धेरै चाहिँ होइन।
हजुर।
अब
ओहो, यसलाई त सफा गर्ने तरिका त अबको दिनमा त दाइ यहाँ लेउ लाग्ने सम्भावना हुन्छ होला है।
लेउ लाग्छ अब, यसलाई फेरि सफा गरिराख्नुपर्छ।
अब यहाँ ब्लिचिङ पाउडर लाउन पनि सम्भव छैन होइन?
होइन, ब्लिचिङ पाउडर त लाउनु हुँदैन यो, किनभने तल खानेपानीको ऊ हो नि त,
हजुर, खानेपानी त्यसै गरी बोट बिरुवा
यसलाई पनि खराब बनाउँछ यो चाहिँ। यो अलिअलि लाउँदा हुन्छ, यसरी खरेटो लाउँदा भइहाल्छ।
खरेटो र यो ब्रस लाउँदाखेरि जाने रहेछ। र आज चाहिँ
यो त यत्रो दिन भइसक्यो नलागेको,
यसरी यो टालीमा लेउ त नलाग्नु पर्ने हो, तर पनि यो पानी जे जमेर चाहिँ होला यसरी अलिअलि लेउ लाग्दै रहेछ।
जमेर पानी लगेर, किन यो पानी त अरू बेला नि फाउन्टेनको पानी आइरहेको छ नि त।
हजुर, ल यो फाउन्टेन सफा गर्नु त निकै टाइम लाग्छ होला त नि।
अहिले अलिअलि गऱ्यो भने भोलि बिहान
यो पानी छोडिदिइराख्ने हो दाइ? ओहो, पानी रातभरि छोडिदिइराख्ने। यो हाम्रो बत्ती के छ दाइ? बत्ती सञ्चालनमा आइरहेछ? बत्ती बलिरहेछ है।
कछुवा त अघि भागेर गइसकेको छ।
यसरी चन्द्र बहिनीले
यता घोट्नु भाइ, घोट्नु
बाहिर भुइँमा गाडिरहेको छ कछुवा त नहुनु।
के हरायो अरे बहिनी?
कछुवा फेरि बाल्टी भागेर भुइँमा गइरहेछ।
बाल्टीमा राख्नु भएको थियो?
उयो आरीमा हेर्नु त पर गइरहेछ होइन।
ओहो, नबस्ने है।
हो, यसले हेर्छ, यसले चाहिँ मजाले जान्छ। यो ल्याउ नि खला जान्छ।
ल्याउ चाहिँ एकदमै सजिलो। आज यहाँ चन्द्र बहिनी र राम दाइ दुईजना भएर चाहिँ वाटर फाउन्टेनको सरसफाइ।
यो यसकै लागि ल्याएको हो कि खास अस्ति मैले यो भित्रबाट यो सेतो सेतो चाहिँ यो अस्ति हामीले उल्टाले ब्लिचिङ हालिदियो भन्यौँ नि, होइन रहेछ क्या यो यस्तो नै भन्नु ल।
हजुर हजुर,
यो चाहिँ त्यही पुटिन, त्यही पुटिन चाहिँ
त्यो चाहिँ त्यो यसरी निस्केको रहेछ है।
निस्केको रहेछ क्या। यो पुटिन छ नि, यो रहेछ क्या।
हजुर हजुर, यो भिजेपछि त सेतो भएर निस्किन्छ नि त दाइ। भनेपछि पोखरीमा ब्लिचिङ पाउडर लगाइएको होइन।
होइन रहेछ, हामीले
ओहो, र शङ्का है, एकदमै शङ्का।
शङ्का मात्रै रहेछ त्यो, किन त्यत्रो निस्क्यो भन्ने भयो कि निस्किरहेछ।
हजुर हजुर, अझै पनि निस्किरहेछ नि त है।
त्यो चाहिँ यो हामीले सुकाउनु पर्ने थियो अरे,
ओहो, सुक्न पाएन।
नसुकाइकन हतार हतार पानी हाल्यो, त्यो भएपछि त्यसलाई ड्राई हुनै नपाएर
हजुर, नसुकेको कारणले अझै पनि निस्किँदैछ भन्ने कुरा चाहिँ यो वाटर फाउन्टेन बनाउनु हुनेबाट जानकारी आयो है दाइ।
बनाइदिन्छु भनेको छ एक दिन।
ए, फेरि मर्मत हुन्छ। र दाइ यो भित्र पनि यसरी सेतो निस्केको थियो होला है।
पुरै निस्केको छ नि।
ओहो, त्यही भएर ब्लिचिङ पाउडर भन्ने लाग्यो,
हामीले चाहिँ ब्लिचिङ पाउडर जस्तो लागेको होइन रहेछ।
होइन रहेछ। यसरी
एक घन्टामा सकिँदैन रहेछ पानी बगेर।
अर्को पाइप पनि गर्नुपर्छ कि हुन्छ, यहाँ छ नि अर्को पाइप अझै।
सबै लगाएको छ। त्यो कस्तो लामो छ, एक घन्टै छ।
केही हुँदैन, एकतिरबाट निकाल्नुपर्छ कि।
अहिले चाहिँ यो पाइपबाट पानी फाल्ने काम पनि भइरहेको छ। र यसरी रोज गार्डनमा आज विशेष गरी वाटर फाउन्टेन नचलेकोमा चाहिँ लाइन या बिजुली चाहिँ गएको बेला चाहिँ ठिक्क मौका पनि पर्यो यसरी सरसफाइ गर्ने मौका। यो चाहिँ चौथो वाटर फाउन्टेनको सरसफाइ चलिरहेको छ। र यहाँ चाहिँ रामदाईलाई सहयोग गर्दै हुनुहुन्छ यहाँ चन्द्र बहिनीले। उहाँ चाहिँ रोज गार्डनमा पनि हुनुहुन्छ, त्यसै गरी वाटर फाउन्टेनमा पनि हुनुहुन्छ। यहाँ चाहिँ अहिले हेर्नुहुन्छ उहाँले नै अहिले रोज गार्डनलाई यति ढकमक्क फुल्ने बनाउनु भएको छ। र अहिले चाहिँ यसरी वाटर फाउन्टेनलाई सरसफाइ गर्ने काम भइरहेको छ भने अहिले चाहिँ यहाँ रामदाई चाहिँ तार होइन यो पाइप चाहिँ यसरी पानीको पाइप चाहिँ
पानी आयो?
यसरी फाल्ने काम भइरहेको छ। यता नगर प्रहरी दाई पनि हुनुहुन्छ, सहयोग गरिराख्नु भएको छ उहाँले पनि।
आयो? हावा भएर
अहिले कतिवटा पाइपबाट दाई पानी फाल्दै हुनुहुन्छ?
4-5वटाबाट, 1 2 3 4 5 6वटाबाट
5वटाबाट है, 6वटाबाट फालिँदैछ।
आएन।
उघाएर सम्भव हुँदैन, त्यही भएर चाहिँ अहिले यसरी पाइप देख्न सक्नुहुन्छ। यहाँ पनि गर्न सकिँदो रहेछ। 3 3 6वटा 6वटा पाइपबाट चाहिँ यो वाटर फाउन्टेनको पानी फ्याल्ने काम भइरहेको छ।
पक्रिराख ल,
अहिले रामदाई चाहिँ यो पानी
आयो होइन,
फ्याल्नको लागि चाहिँ धमाधम पाइपहरू जडान गर्दै हुनुहुन्छ।
पौडी पनि खेल्नुपर्छ के त।
सफा पनि गर्ने, पौडी पनि खेल्ने है। र यहाँ पानी धेरै छ, यो अहिले त सम्भव छैन होला। र रामदाईले अहिले यो पानीहरू चाहिँ छोडिदिइराख्नुहुन्छ। यसरी सरसफाइ हुँदैछ। अहिले यहाँ चन्द्र बहिनी सरसफाइ गर्दै हुनुहुन्छ। चन्द्र बहिनीको चाहिँ यो कतिौँ पटक हो यो वाटर फाउन्टेन सरसफाइ अभियान?
यो तेस्रो पल्ट।
तेस्रो है चन्द्र बहिनीको चाहिँ
फर्स्ट टर्म चाहिँ म थिइनँ, पहिलोपल्ट, त्यसपछि चाहिँ
है। अब त पुरै तपाईँलाई पनि आइसक्यो,
आइसक्यो र के गर्नु, बल एक्लै गर्नु कि सकिँदैन।
एक्लै त सकिँदैन है। यहाँ पानी धेरै छ नि त, यो पानी फ्याल्न नै समस्या है।
हजुर,
यो आज त सकिँदैन होला।
सक्नु पर्ने नि। चारवटा पाइपबाट कतिवटा छवटा पाइपबाट निकालेको, अब बाल्टीबाट अहिले फ्याल्नु पर्ने।
6वटा पाइपबाट पनि प्लस बाल्टीबाट पनि फ्याल्ने,
अब बाल्टीबाट अब सकेर पानी खोलिराखेर घर जाने।
पानी भर्नु पर्यो है फेरि।
पाइपबाट धाराबाट खोलिराखेर रातभरि छोडिदिँदा भर्छ पानी त।
ओहो, ठिक्क आज लाइनले पनि साथ दिएको होइन तपाईँहरूलाई, रामदाई र।
लाइन मौसमले पनि साथ दिएको।
ओहो, अबको दिनमा त त्यति सफा त पानी हुँदैन होला है, किनभने आकाशको पनि आइरहेको छ नि त वाटर फाउन्टेनमा।
आकाशको अब हुँदैन होला।
यो पुटिङ रहेछ यो सेतो चाहिँ होइन।
हजुर।
यहाँ चाहिँ रामदाई, त्यसै गरी हामीले चाहिँ ब्लिचिङ पाउडर भन्यौँ, तर पुटिङ रहेछ, अहिले थाहा पाइयो होइन। काम गर्दै जाँदा यसरी ओहो फोहोर पनि निस्किने के है,
रहेछ धुलो अब
यो टालीबाट चाहिँ फोहोर पनि निस्किने। यसरी सरसफाइ धमाधम भइरहेको छ।
पानी यो गर्नुपर्छ है, पानीले हुर्काउँदै नि यो भएकोमा
यहाँ रामदाई निरन्तर काम गर्दै हुनुहुन्छ। र यो पानी अहिले निकालिसकिन्छ रामदाई?
सकिन्छ।
सकेर नयाँ भरिराखेर छोड्ने हो।
रातभरि
ओहो, भनेपछि त निकै लामो,
भरे 10 बजीसम्म सफा गर्नुपर्छ नि, 10 बज्छ नि।
10 बज्छ भनेपछि त अहिले 6 बज्न लाग्यो होइन, 7 8 9 10, 4-5 घन्टा,
5 घन्टा लाग्छ।
5 घन्टै लाग्छ। अलिक छिटो छिटो सरसफाइ भयो जस्तो लागेन दाइ?
अनि यो अस्ति हावाहुरीले फोहोर झारिदिएर क्या, यो पुरै फोहोर भयो।
वाटर फाउन्टेनमा चाहिँ पत्ताहरू पसेर फोहोर भयो।
सफा गरिराख्नुपर्छ क्या,
र ओहो, यो चाहिँ
किनभने अब कतिले यो आस्थाको रूपमा पनि लिन्छन् नि त।
हजुर हजुर
अलि भनेन खुवालुङ भन्ने हुन्छ बुझ्छन्, अनि सफा राखिदिनु पऱ्यो नि। त्यो मात्रै नभएर यो सफाइ राख्नुपर्छ क्या, कसैले माने पनि नमाने पनि होइन।
हजुर हजुर
त्यो पार्कहरू भनेको एकदम सफा, हेर्दै आउँ आउँ हेरौँ हेरौँ लाग्नुपर्छ नि। त्यो एकपल्ट पानी हालेर वर्षौँ मान्छेले हाल्दैन क्या, सबै प्रायः यस्तो फाउन्टेनतिर त्यही पानी सर्कुलर भइराख्ने हो क्या।
हजुर।
अब हाम्रो चाहिँ सफा गरिदिउँ भनेको।
र आज चाहिँ लाइनले पनि साथ दिएको होइन दाइ, ठिक्क मौसमले पनि।
अब लाइन आउँदा त यहाँ बिहान दिउँसो त काम चान्स छैन यहाँ फेरि होइन।
हजुर हजुर
अब आउने पर्यटकहरूलाई यसो भिजिटरहरूलाई खोलिदिनुपर्छ। लाइन नआएको मौकामा लाइन अब आज बेलुकासम्म आउँदैन होला, किनभने त्यो तल सब स्टेसनको उनै उडाइदिएको छ क्या, सर्पको रुख ढलेर।
हजुर। मर्मत रुख, ओहो रुख ढलेर है।
त्यो बनाउनलाई निकै टाइम लाग्छ, निकै क्षति भएको छ।
र अहिले पनि यो पुटिङ निस्किरहेको रहेछ।
निस्किएर
यो चाहिँ अघि पनि रामदाले जानकारी दिनुभयो। यो चाहिँ हामीले यो वाटर फाउन्टेन निर्माण भएपछि चाहिँ यसलाई मजाले सुक्नलाई नदिएको कारणले गर्दा चाहिँ अहिले यसरी यो अहिले पुटिङ चाहिँ निस्किरहेको छ। वाटर फाउन्टेनमा चाहिँ ब्लिचिङ पाउडर लगाइयो भन्ने कुरा पनि आएको थियो।
यसले कस्तो रफ देखाएको सेतो सेतोहरू।
त्यो चाहिँ अहिले रामदाईले भन्नुभयो। यो चाहिँ पुटिङ, यो चाहिँ पुटिङ लाउँदाखेरि पोखेर होइन, अझै पनि गइसकेको छैन। यसरी सरसफाइ हुँदैछ। र चन्द्र बहिनी हुनुहुन्छ, रामदाईलाई सहयोग गर्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ वाटर फाउन्टेनको
काम भनेको यस्तो, यो झर्नु बित्तिकै अस्ति नै यसो पुसी पठाएको दिएको भए होइन, यो हामीलाई समस्या हुँदैन थियो।
हजुर यसरी समस्या हुँदैन थियो। अहिले चाहिँ
हरेक कामहरू जे काम पनि नि तुरुन्त हुने गर्ने काम गरिहाल्नुपर्छ। यो त्यति बेला कसैले याद गरिएन, यी त्यसले गर्दा यस्तो रफ देख्यो नि त होइन,
हजुर हजुर
फिनिसिङ आउँदैन क्या यस्तोले।
यो टालीको चाहिँ त्यो मजाले देखिएको छैन होइन, टालीलाई चाहिँ फोहोर देखाइरहेको छ।
तिमीले गर्दाखेरि यस्तो रफ देखिन्छ। यो छन् क्या कुराहरू। झन्डै 1 लाख लिटर गर्छ
जाँदैन जाँदैन होला,
यो वाटर फाउन्टेनमा कति कति पानी भन्नुभयो दाइ?
अब 1 लाख लिटर झन्डै जान्छ यहाँ, हेर्दा पनि
हजुर हजुर
जान्छ र।
जान्छ। अनि टपसम्म कम्ता छ यहाँ नि,
होइन जान्छ यहाँ, किनभने गहिरो पनि त छ।
किनभने एक इन्चे पाइपमा रातभरि छोड्दा पनि
यहाँ आउनु, काम गर्नु, काम गर्नु।
सकिँदैन। 1 इन्चे पानीमा होइन लिटर के अरे पाइपमा रातभरि छोड्दा पनि सकिँदैन।
एक इन्च हेरेको कत्रो पाइप यो यहाँ चलाएको
त्यो सबभन्दा ठुलो यहाँ लगाएको हामीले।
एक इन्चे भनेको यहाँ फुलमा लाउने सबैभन्दा ठुलो। यहाँ चाहिँ 1 लाख लिटर बराबरको पानी छ होला भन्दै हुनुहुन्छ रामदाईले।
स्ट्यान्ड।
अहिले चाहिँ दर्शक महानुभाव यहाँ वाटर फाउन्टेन माथि चढेर नै अहिले रामदाईले यसरी पानी झिक्दै हुनुहुन्छ। वाटर फाउन्टेनमा चाहिँ अहिलेसम्म पनि केही पानी घटेको छ, यहाँ देख्न सक्नुहुन्छ। अझै पानी बाँकी छ। अब चाहिँ बाल्टीबाट नै यसरी उघाएर फाल्ने काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ चन्द्र बहिनीले पनि यसरी
भिडियो बनाउनु।
बाल्टीबाट नै पानी फाल्न सुरु। वाटर
पानी त बाबु आमा मोमो कस्तो बनाएछ है? नि पानी त कस्तो बनाएको रहेछ।
एकदमै हरियो देख्न सक्नुहुन्छ वाटर फाउन्टेनको पानी। र यो चाहिँ आज सरसफाइ हुँदैछ र यो सरसफाइ सकेपछि भोलिको दिनमा पनि यहाँ वाटर फाउन्टेनको पानी कस्तो भयो त भनेर म जानकारी दिनलाई आउने नै छु। र अहिले चाहिँ रामदाई त्यसै गरी अनु बहिनी पनि यहाँ सघाउनको लागि आउनु भएको छ। यसरी यो यसलाई सफा गर्नलाई निकै लामो समय नै लाग्छ होला। ओहो चिप्लिन्छ है, चिप्लिन्छ। यसरी काम भइरहेको छ दर्शक महानुभाव। यो हावाले गर्दा चाहिँ यसरी पात पत्तिका चाहिँ यहाँ देख्न सक्नुहुन्छ। नजिकै यो बोट बिरुवा रहेको कारणले गर्दा चाहिँ यहाँ फोहोर पसेर अहिले यसको धमाधम सरसफाइ हुँदैछ। वाटर फाउन्टेनको पानी पनि हरियो भएको छ। रामदाई बाल्टी लिएर, अनु बहिनी जग लिएर, चन्द्र बहिनी बाल्टी लिएर। यहाँ रामदाईको चाहिँ ढाडै दुखे जस्तो छ अहिले। यसरी।
यहाँ लेउ पनि लागेको रहेछ भित्रको। वाटर फाउन्टेनको धमाधम सरसफाइ हुँदैछ। अहिले चाहिँ हेर्दा हेर्दै
ए अहिले मैले कति 1 लाख लिटर भने होइन? होइन, कति भने 12 घन्टा, 12 घन्टा कति बेलुका 7 बजी गर्दाखेरि बिहान 5 बजी भनेपछि 10 घन्टा, 10 घन्टामा एक नेपालीबाट जाँदाखेरि पनि सकिँदैन भनेपछि 50,000 लिटर झन्डै।
अन्त एक लाख भन्नुहुन्छ, अनि म त अक्कपक्क परेर चुप्प लागेको।
50,000 लिटर
जाने फाउन्टेन
जाने फाउन्टेन, यो फाउन्टेनमा चाहिँ 50,000 लिटर बराबरको पानी
अहिले उगाएर फाल्नुपर्ने।
अहिले उगाएर फाल्नु पर्ने आइया गर्दै हुनुहुन्छ यहाँ चन्द्र बहिनी। यो विशेष गरी दाइ यो बत्तीभन्दा तल हुनुपर्ने हो नि त पानीको लेभल होइन? पानीको लेभल चाहिँ ज्यादै भयो के, त्यही भएर आज यसरी सरसफाइ हुँदैछ।
एक हातले
यो बत्तीको उमा देख्न सकिन्छ, यो के भन्छ पाइपमा देख्न सकिन्छ लेउ नै लेउ होइन। यो पानी के अब जाने ठाउँ
उताबाट यस्तो।
के ब्लक भइरहेछ क्या अस्ति पातबाट दिएर।
ओभरफ्लो छ, ब्लक छ, अब त्यसलाई चाहिँ खोल्ने।
अस्ति अब सुक्खा मौसममा पानी धेरै चाहिन्छ नि हामीलाई, त्यो भएर बढिरहेको थियो।
हजुर हजुर,
अब पानी धेरै राख्नु पर्दैन क्या हामीलाई। अबको पानी भनेको हाम्रो यही लेभल हो।
यो हाम्रो बत्तीको मुनि होइन, यो लेभलमा चाहिँ हुनुपर्ने हो, तर पानी ज्यादा भइदिएर अहिले चाहिँ यसरी
ए छालाको होइन रहेछ नि त दाइ, भित्र केही हुँदैन,
होइन नि, तर भिज्छ नि त।
निकाल्दै हुनुहुन्छ।
केही हुँदैन।
अब चाहिँ ओभरफ्लो पनि राखिनेछ भनेर रामदाईले जानकारी दिँदै हुनुहुन्छ।
म त छालाको होला भनेर नयाँ गरिरहेको
र यसरी
यहाँ हाम्रो दिदीको त कतिचोटि भिजाइदिइसक्यो।
वाटर फाउन्टेनको चाहिँ सरसफाइ धमाधम हुँदैछ दर्शक महानुभाव। र
त्यत्रो सानो जगले उगाउँदा
ओ राम सर,
यहाँ
गलो यसले
कतिसम्म घटाउने यो पानी? पुरै हो, पुरै खाली बनाउने?
झन् यसले झन् साह्रो
अनि नयाँ हाल्ने यो फोहोर भएर?
फोहोर भयो।
यसरी यो वाटर फाउन्टेनभित्र चाहिँ
अनि तपाईँको एकदम तपाईँले धेरै माया गरेको कछुवा चाहिँ कहाँ छ त?
पानी लेउ पनि लागेको रहेछ।
कछुवा मैले कहाँ राखेको कहाँ भागेर ऊ भन्छ नि।
यो पानीको लेभल चाहिँ यो बत्तीलाई ननाङ्नु पर्ने हो नि त लेभल, तर यो चाहिँ पानी आकाशबाट आएर पनि थपियो भन्ने कुरा छ।
पुरै टाइम लाग्छ।
अन्नु अहिले पल्टिन्छ कुर्सीबाट। पल्टिँदा पल्टिँदैन, सकिन्छ यहाँ।
ऊ ट्रोलीमा छ कि लिएर आउन बाल्टी।
यसरी
हान्नु न हान्नु,
हुँदैन,
रामदाई चाहिँ अहिले
केही हुँदैन हौ।
यो पोखरीमा यो वाटर
अहिले सबै सफा गरिदिनु त अरे नि।
अहिले मोटर भएको भए टुइक्क।
फाउन्टेनभित्र पस्दै हुनुहुन्छ। ओहो,
अझै अलिकति रहेछ।
लु एक्लै अब रामदाई फ्याल्नु।
घोडा घोडासम्म आइसकेको छ अहिले चाहिँ पानी।
अनुले कुर्सी कहाँ राख्यो?
र दर्शक महानुभाव, यो तिनचुलामाथि ढुङ्गामा चाहिँ लेखिएको छ मानव विकास लेखिएको छ।
पेपर ए तेरिका क्या यतातिर भिजाइदियो मलाई यहाँ पुरै।
यहाँ रामदाईहरू धमाधम सरसफाइ गर्दै हुनुहुन्छ।
ल यहाँ बहिनीले पुरै डिस्टर्ब मलाई, मेरो जुत्तै भिजाइदियो कोचाएर बसेको त सर।
र यसरी निकै लामो समय भइसक्यो, अहिलेसम्म पनि त्यति पानी घटेको छैन।
आज ठ्याक्क टाइमिङ मिल्यो नि त,
र
एउटै त छ।
आज ठ्याक्क लाइन नभएको होइन, त्यो भएर यो खास प्लानिङमा थिएन।
आज चाहिँ विशेष गरी लाइन पनि नभएको र वाटर फाउन्टेन बन्द भइरहेको अवस्थामा चाहिँ
ए अचानक गयो।
ल हेर कस्तो अर्को भयो देख्यौ, कुर्सी अहिले पिटिक्क पल्टिन्छ भने।
अचानक नै यो वाटर फाउन्टेनको सरसफाइ हुँदैछ भनौँ। योजना त थिएन, रामदाईले पनि भन्दै हुनुहुन्छ यहाँ।
त्यहाँ बसेर पो देख्यो।
र दर्शक महानुभाव, आज चाहिँ मैले यो वाटर फाउन्टेनको सरसफाइ यति नै जानकारी दिएँ र भोलिको दिनमा सरसफाइ भइसकेपछि पनि म यहाँको जानकारी दिनलाई आउने नै छु भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
निकै कामी छ। आजै फेरि मैले नि हाफ प्यान्ट लगाएर आएको, कति सजिलो भयो।
र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु।
मलाई त लेगिस लाउँथेँ सधैँ, आज चाहिँ प्यान्ट लगाएर खत्तम भयो।
हस् त, नमस्ते।
यसको खास हाइट चाहिँ यति हो कि यसको चाहिँ